नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज तपाईँले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, म चाहिँ आज तपाईँहरूमा एउटा क्युएनए लिएर उपस्थित भएको छु। यहाँ एकजना नन्द लिम्बूज्यूले प्रश्न गर्नुभएको छ, तपाईँले यहाँ देखिरहनु भएको छ है। उहाँले चाहिँ यो अफोर्डेबल सोल्युसन भनेको के हो र यो चाहिँ कसले पाउने, जीवित लाहुरेहरूले पाउने हो कि मरिसकेका लाहुरेहरूले पनि पाउने हो उसको परिवारहरूले भन्ने आशयको उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँले मेरो प्रिभियस भिडियो चेक गर्नुभयो भने यो अफोर्डेबल सोल्युसन भनेको के हो भन्ने खालको चाहिँ मैले मेरो आफ्नो विचारसहित तपाईँहरूलाई अलिकति सरल भाषामा बुझाउने प्रयास गरेको थिएँ। तपाईँहरूले त्यो भिडियो पक्कै पनि हेर्नुभयो होला र यदि हेर्नु भएको छैन भने तपाईँलाई म यहाँ लिङ्क राखिदिन्छु, फेरि त्यहाँ गएर फेरि चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु अथवा तपाईँले मेरो भिडियो चेक गर्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझ्यो भने, चित्त बुझेन भने पनि कमेन्ट छोड्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईँको यो अफोर्डेबल सोल्युसन भन्ने कुराहरू भन्दाखेरि पनि जुन उहाँहरूले एउटा फाइट गरिरहनु भएको छ नि, समान पेन्सन र क्षतिपूर्ति। समान पेन्सन भनेको चाहिँ अब जो अहिले जीवित हुनुहुन्छ उहाँहरूको लागि नै हो समान पेन्सन भन्ने त होइन। किनभने अब सुन्नमा आउँदाखेरि चाहिँ उहाँ हाम्रो भूपू ब्रिटिस लाहुरेहरू चाहिँ यति हेपिएर यति विभेदमा पर्नु भएको छ होइन। जस्तै मानिलिउँ अब पहिला सर्भिस पनि उहाँहरूलाई चाहिँ थोरै गराइन्थ्यो होइन, 15-16 वर्षमा नै रिटायर गराइन्थ्यो, जबकि त्यो बेला ब्रिटिसहरूले चाहिँ 22 वर्षसम्म नोकरी गर्न पाउने व्यवस्था थियो। अनि त्यो भएको हिसाबबाट चाहिँ अब उनीहरूले 22 वर्षसम्म नोकरी गरेको हिसाबले उनीहरूले 22 पाउन्डको आधारमा चाहिँ उनीहरूले चाहिँ उस पाए, पेन्सन पाए। तर त्योभन्दा एकदमै कति गुणा मुनि मात्रै गोर्खालीहरूले चाहिँ पेन्सन पाइरहेको स्थितिमा चाहिँ उहाँहरूको माग भनेको चाहिँ जसले जति सर्भिस गर्नुभएको छ त्यो अनुसारले पेन्सन कम्तीमा दिनुहोस्। जस्तै मानिलौँ हामीलाई 22 पाउन्डै पर्दैन, हामीले गोरा जति सर्भिस दिएनौँ, 22 वर्ष गरेनौँ, ठिकै छ, हामीले 15 वर्ष गऱ्यौँ, 16 वर्ष गऱ्यौँ, 12 वर्ष गऱ्यौँ होइन, त्यसको आधारमा चाहिँ हामीलाई पेन्सन दिनुपर्छ भनेर चाहिँ उहाँहरूको माग छ। त्यो पनि दिनुभएको छैन। जस्तै मानिलिउँ उहाँहरू अब नेपाल गोर्खालीहरूले 100 पाउन्ड पाउनुहुन्छ भने 700-800 पाउन्डसम्म गोर्खालीहरूको चाहिँ त्यति माथि छ भन्नेमा सुन्नमा आछ होइन। मैले सुनेअनुसार चाहिँ त्यति धेरै चाहिँ विभेद भएको भएर चाहिँ उहाँहरूले त्यसको लागि लडिरहनु भएको छ नि त। अनि त्यो भएर चाहिँ कम्तीमा त्यो सम्मको दिनुहोस् हामीलाई, त्यति माथि नदिए पनि योभन्दा चाहिँ माथि बढाइदिनुहोस् भनेर चाहिँ उहाँहरू लडिरहनु भएको छ। यो चाहिँ अब उसहरूको लागि हो, एक्स आर्मीहरू जो जीवित हुनुहुन्छ। र अर्को भनेको चाहिँ क्षतिपूर्ति भन्ने खालको कुरोहरू चाहिँ जस्तै अब पहिला, अहिले झन् अलिकति बढाइएको होइन, पहिला त झन् एकदमै न्यून मात्रामा मात्रै दिइन्थ्यो नि त नेपालीहरूलाई। अनि त्यो अवस्थामा त्यसरी कति वर्षसम्म उहाँहरूलाई त्यो न्यून मात्रामा पेन्सनहरू दिएको भएर उहाँहरूको जीवनस्तर एकदमै तल्लो स्तरको भयो, उहाँहरूको बेटर लाइफ भएन, पारिवारिकमा पनि त्यस्तै समस्या भयो भन्ने कुराहरू छ नि त। अनि त्यसलाई चाहिँ क्षतिपूर्ति मार्फत क्षतिपूर्ति दिनुपर्छ भन्ने सवालमा उहाँहरूको माग चाहिँ मैले बुझेअनुसार र विभिन्न अब अगुवाहरूको कुराहरू सुन्दाखेरि चाहिँ र डकुमेन्टहरूमा देखेअनुसार चाहिँ उहाँहरूको माग के रहेछ भने, जस्तै मानिलिउँ उहाँहरूले चाहिँ अब अहिले कति स्यालेरी पाइरहनु भएको छ होइन, जस्तै पेन्सन भनौँ न, 200 पाउन्ड उहाँहरूले पेन्सन पाइरहनु भएको छ भने चाहिँ उहाँहरूको माग चाहिँ कस्तो रहेछ भने, जस्तै अब 200 अनि इन्टु अब 12 गर्दाखेरि एक वर्षको आयो होइन, र 12 इन्टु अब कति वर्ष सर्भिस गर्नुभएको त पहिला उहाँहरूले, जस्तै मानिलिउँ 15 वर्ष सर्भिस गर्नुभएको छ भने इन्टु 15 गरेर चाहिँ कति पाउन्ड आउँछ त्यो चाहिँ एकमुष्ट रूपमा क्षतिपूर्तिको रूपमा दिनुपर्छ भन्ने। र अर्को भनेको चाहिँ अब कतिजना बितिसक्नु भएको छ एक्स आर्मीहरू होइन, तर उहाँहरूको छोराछोरीहरूको जीवनस्तर त त्यही स्थितिको छैन नि त होइन, उहाँहरू विभेदमा उहाँहरू पनि पर्नुभएको, त्यो भएको भएर उहाँहरूलाई जसको चाहिँ एक्स आर्मीहरू बितिसक्नु भएको छ, एक्स आर्मीको श्रीमती पनि बितिसकेको छ, त्यस्तो अवस्थामा उहाँको छोराछोरीहरूले पनि एउटा गुडविल नाम दिएर हुन्छ या अरू कुनै नाम दिएर हुन्छ, उहाँको छोराछोरीहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ भनेर चाहिँ उहाँहरू माग गरिरहनु भएको छ। यो चाहिँ कस्तो भने माग मात्रै गरिरहनु भएको छ होइन, पूर्ति चाहिँ पुरा हुने भन्ने कुराहरू निश्चित भएको छैन। उहाँहरूको माग त्यस्तो छ। यदि माग सम्बोधन हुँदाखेरि भइरहेका एक्स आर्मी तथा आर्मीका परिवारले पनि त्यो क्षतिपूर्ति लगायत पेन्सन बढुवा हुने भयो होइन, र यदि माग सम्बोधन भएको अवस्थामा एक्स आर्मीका छोराछोरीहरूले पनि लमसममा एउटा केही नाम जस्तै गुडविल नाम दिएर क्षतिपूर्तिको माग गरिरहनु भएको छ क्या। त्यही भएर माग पुरा भयो भने सबैजनाले पाइन्छ, पाउनुहुन्छ अथवा पाउँछौँ भन्ने आशयको यो भिडियो चाहिँ तपाईँहरूलाई मैले आज बनाइरहेको हो, होइन। तर हामीले अन्तिममा के बुझ्न आवश्यक छ भने यो चाहिँ माग मात्रै गरिएको हो। मागको लागि आन्दोलनरत हुनुहुन्छ, विभिन्न पटक पटक वार्तामा सम्मिलित भइरहनु भएको छ, दबाब दिइरहनु भएको छ, नेपाल सरकार लगायत बेलायत सरकारलाई दबाब दिइरहनु भएको छ। हाम्रा जो अभियन्ता लगायत एउटा समूह हुनुहुन्छ, होइन, उहाँहरूले। तर यो भनेको चाहिँ एउटा माग मात्रै हो। माग पुरा हुने नहुने भन्ने कुरा चाहिँ अब यसलाई सम्बोधन गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब बेलायत सरकार यसमा कतिको पोजिटिभ छ यो विषयमा भन्ने कुराले पनि अर्थ राख्छ भन्ने लाग्छ मलाई चाहिँ है। र मैले बुझेको चाहिँ के रहेछ भनेर तपाईँहरूलाई मैले बुझाएँ र योभन्दा बढी तपाईँहरूले जान्नु बुझ्नु भएको छ भने कमेन्ट गरेर उहाँलाई मलाई हेल्प गर्न सक्नुहुन्छ भन्दै अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ कुनै पनि लिगल एक्सपर्ट अथवा इमिग्रेन्ट एक्सपर्ट होइन, कुनै पनि सोलिसिटर होइन। म तपाईँहरू जस्तै आम मानिस, एक्स गोर्खा आर्मीको छोरी, जो चाहिँ मेरो बुवा लगायतहरूले भोग्नु भएको एउटा असमान व्यवहारबाट म पनि पीडित, हामी सबै पीडित, र मलाई यो विषयमा त अलिकति जान्न बुझ्न मन लागेको र मैले जाने बुझेको कुराहरू चाहिँ तपाईँहरू समक्ष भन्न अनि अलिकति विश्लेषण गर्न, जानकारी दिन रुचाउने व्यक्ति हुँ भन्दै अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँ। नमस्ते, बाई बाई।